अब हामी विराटनगरको लागि सूर्य स्पष्ट गर्न सिकौँ। दुईवटा तरिकाले हामीले सूर्य स्पष्ट गर्न मिल्छ भनेर बताएका थियौँ। दुईवटा भित्रको पनि फेरि अर्को दुईवटा तरिका छ भनेर मैले तपाईहरुलाई बताएको थिएँ। जसमध्ये आज हामी उदयकालीन ग्रहको आधारमा सूर्य स्पष्ट गर्न सिक्नेछौँ, जुन चाहिँ हामीले इष्ट समय निकालेका थियौँ विराटनगरको लागि तीनवटा उदाहरणको, जसमध्ये आजको श्रृङ्खलामा चाहिँ हामी पहिलो उदाहरण जुन 11 बजेर 56 मिनट जाँदाखेरिको छ त्यसको आधारमा गर्नेछौँ। हाम्रो पञ्चाङ्गले स्ट्यान्डर्ड समयमा चाहिँ सूर्योदय उदयकालीन ग्रहहरू स्पष्ट गरेर दिएको छ, जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड समयमा दिएको छ। हामीले विराटनगरको समय जुन छ सूर्योदय, यसलाई पनि हामीले स्ट्यान्डर्ड समयमा निकालिसकेका छौँ। त्यसैले गर्दा हामीले पञ्चाङ्गमा दिइएको सूर्योदयकालीन ग्रहलाई यो स्ट्यान्डर्ड समयमा परिवर्तन अन्य केही गर्नु पर्दैन, सिधै यहाँबाट हामीले गर्न सक्छौँ। जुन चाहिँ हामीले इष्ट समय जुन चाहिँ हामीले घन्टा मिनेटमा चाहिँ हामीले गरेका थियौँ, यसमा चाहिँ घन्टा मिनेटको इष्ट समय चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। इष्ट समय दुई प्रकारको हुन्छ, एउटा घडीपलाको र अर्को घन्टा मिनेटको भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। यो घन्टा मिनेटको इष्ट समयलाई हामी वैदिक समय भनेर पनि बुझ्न सक्छौँ। 6:28 यहाँ हामीले त्यहाँबाट लेखेका छौँ, जुन चाहिँ हाम्रो जन्म समय जुन छ यो भन्ने अथवा कुनै समय हामीलाई जुन चाहिएको समय छ 11:56बाट 5:28 जुन हाम्रो सूर्योदय हामीले बनाएका थियौँ विराटनगरको लागि, त्यो घटाउनु भयो भने 6 घन्टा 28 मिनट आइहाल्छ। त्यही 6 घन्टा 28 मिनटबाट हामीले गर्नेछौँ। च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गरेर सँगै रहेको बेल थिचिदिनु होला र भिडियो कस्तो लाग्दैछ कमेन्ट गरेर बताउन नभुल्नुहोला। यदि भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक गर्नलाई कन्जुस्याइ पनि नगरिदिनु होला भन्न चाहन्छु। र अब हामी विराटनगरको लागि ग्रह स्पष्ट अथवा सूर्य स्पष्ट गर्न सिकौँ। यो चाहिँ हामी उदयकालीन ग्रहबाट गर्दैछौँ, जुन चाहिँ हामीले सूर्य पञ्चाङ्ग 2081 सालको लेखेका छौँ। 81 सालकै हामी उदाहरण गर्दैछौँ। यो चाहिँ पृष्ठ सङ्ख्या 45मा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो अलिकति सानो भएको कारणले अलि बुझ्न गाह्रो छ, त्यसैले यसलाई हामी थोरै जुम गरेर गर्नेछौँ। 2081 साल वैशाख महिनाको उदयकालीन सूर्यादि ग्रह स्पष्ट भनेर यहाँ दिएको छ। हामीलाई 10 गतेको हामी गर्दैछौँ, त्यसैले हामी एउटा 10 गतेको र अर्को 11 गतेको जुन रहेको छ त्यो भनेको चाहिँ हाम्रो यो 8 र 9 यो पर्छ। तपाईँहरूले सिधा यहाँबाट यसरी हेर्नुभयो भने यहाँ यो 10 गतेको भयो, अर्को 11 गतेको भयो। यही दुईवटा कुरालाई चाहिँ हामी यहाँ लिनेछौँ, जुन चाहिँ 8 3 8 छ र अर्को 9 1 30 छ। यसकै आधारमा चाहिँ हामी चालन पहिला निकालौँ। यसलाई पनि हामी ग्रहहरूको गति भनेर पनि भन्न सक्छौँ। यो चाहिँ प्रतिदिनको गति यहाँबाट हामी निकाल्न सक्छौँ। यसबाट हामी ग्रहहरूको प्रतिदिनको गति निकाल्न सक्नेछौँ। यो हाम्रो माथिको भनेको चाहिँ 10 गतेको भयो र तलको भनेको 11 गतेको भयो। हामी ठुलोबाट सानो नै घटाउँ, जुनमा चाहिँ 0 9 1 र 30 दिएको छ। यो हाम्रो 11 गतेको भयो र 10 गतेको भनेको चाहिँ 0 8 3 8 दिएको छ। यो ठुलोबाट हामी सानो घटाउँ। सानोबाट ठुलो घटाएर पनि गर्न मिल्छ। मैले तपाईँहरूलाई दुईवटा तरिकाले गर्न मिल्छ भनेर बताएको थिएँ। त्यो मध्ये यो चाहिँ हामीले भुक्तांशको आधारमा गर्दैछौँ, अर्को भोग्यांशको आधारमा पनि हामी गर्न सक्छौँ। 30बाट 8 घटाउँदा हामीले 22 प्राप्त गऱ्यौँ, यो हाम्रो विकला भयो। 1बाट 3 घटेन, त्यसैले यसलाई हामीले 8 बनायौँ, यो 60 भयो। अब 61बाट हामी 3 घटाउन सक्छौँ, जुन भनेको हाम्रो 58 हुने भयो। यो 0 भयो, 8बाट 8 घटाउँदा 0 अंश 58 कला र 22। अथवा सूर्यको उक्त दिनको 10 गतेको गति भनेको चाहिँ 58 22 रहेको रहेछ। हामीले 10 गतेको लागि 8 गतेको वाला जुन पंक्ति ग्रह थियो त्यसमा चाहिँ हामीले 58 28 प्राप्त गरेका थियौँ। यसमा हामीले 58 22 प्राप्त गऱ्यौँ। यो चाहिँ हाम्रो प्रतिदिनको गति भयो। त्यो चाहिँ साप्ताहिक गति भएको कारणले गर्दा साप्ताहिक गति र दैनिक गतिमा थोरै अन्तर पर्न जान्छ। अब यसलाई हामी गोमुत्रिका पद्धतिवालाबाट पनि गर्न सक्छौँ, तर म यहाँ तपाईँहरूलाई यो कला जुन छ त्यसलाई विकलामा परिवर्तन गरेर सूक्ष्म बनाएर सानो तरिकाले गर्न सिकाउनेछु। यो 58 22लाई के गर्नु त, हामी 58लाई हामीले 60ले गुणान गरिदियौँ भने यो हाम्रो विकलामा जान्छ, जुन भनेको चाहिँ 34 80 हुन्छ। तपाईँहरूलाई गुणान गर्न मैले अघिल्लो श्रृङ्खलामा सिकाइसकेको छु सजिलो तरिकाले कसरी गुणान गर्न सकिन्छ भन्ने। यदि तपाईँहरूलाई त्यो हेर्नुभएको छैन भने काठमाडौँको सूर्य स्पष्टवाला श्रृङ्खला हेर्नुभयो भने तपाईँहरूले त्यहाँ गुणान गर्न सजिलो तरिकाले सिक्नुहुनेछ। यो हाम्रो यो 58ले हामीलाई दिएको विकला भयो। अब त्यसमा हामीले 22 जोडिदियौँ भने हाम्रो जति आउँछ त्यो चाहिँ हाम्रो विकलादि सूर्यको गति हुने भयो, जुन चाहिँ 3502 विकला चाहिँ हाम्रो सूर्यको प्रतिदिनको गति भयो, जुन कुरालाई मैले यहाँ लेखेँ 3502 जुन हाम्रो छ यो चाहिँ सूर्यको प्रतिदिनको गति भयो, जुन चाहिँ 10 गतेको लागि भ्यालिड छ, अन्य दिनको लागि योभन्दा फरक हुन सक्छ। अब हामीलाई दिएको यो जुन छ 6:28 जुन छ, 6 घन्टा 28 मिनट चाहिँ सूर्योदय पछिको समय हो। एक घन्टा भनेको कति हुन्छ त भन्दा 60 मिनटको हुन्छ, हामीलाई थाहा छ। यो भनेको 360 भयो र यो 28 मिनट जुन छ त्यसलाई हामी यहाँ तल ल्याएर जोडिदिने हो भने 883 मिनट भयो। यो चाहिँ सूर्योदय पछिको समय भनेको 388 मिनट रहेछ भनेर हामीले बुझ्यौँ। र एक दिन हाम्रो 24 घन्टाको हुन्छ, 24 घन्टाको हुन्छ र यो घन्टालाई पनि हामी मिनटमा परिवर्तन गरिदियौँ। 24 इन्टु 60 हामीले गऱ्यौँ भने 1440 हामीले प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो यो प्रतिदिनको चाहिँ के भयो त समयको मिनटमा भयो। घन्टा र मिनट जुन छ त्यसलाई हामीले मिनटमा परिवर्तन गऱ्यौँ। एक दिन भनेको 1440 मिनटको हुन्छ र हामीलाई चाहिएको भनेको 388 मिनटको हो। यहाँबाट हामीले जुन कुरा प्राप्त गऱ्यौँ अब त्यसकै आधारमा हामी गरौँ। अब सूर्यको गति हामीले 3502 प्राप्त गऱ्यौँ र यो भनेको प्रतिदिनको गति भनेको हामीलाई 1440, यो भनेको सूर्यको गति भयो, प्रतिदिनको गति भयो र एक दिन भनेको मिनेटमा हामीले 1440 भयो र हामीलाई चाहिएको भनेको 388 मिनट बितेपछि सूर्योदय पछिको, यो भनेको 388 मिनटको ग्रह सूर्य स्पष्ट भनेको यो भयो। हामीलाई यो पछिको 388 मिनट पछिको चाहिँ हामीलाई सूर्य चाहियो, जुन चाहिँ यो दुईवटाको बिचतिर कतै पर्छ। त्यसैले गर्दा यो हामीले गुणान गर्ने हो भने तपाईँले गुणान गर्नुहोस् र भाग गर्नुभयो भने यो कति प्राप्त गर्छौँ त भन्दा हामीले 943.59 यति आउँछ। यो चाहिँ हाम्रो विकलामा भयो। अब यो चाहिँ 60 भन्दा बढी छ, त्यसैले यसमा हामीले कतिवटा 60 निकाल्न मिल्छ भनेर हामीले 60ले भाग गर्ने हो भने यहाँबाट हामीले 15वटा 60 निकाल्न मिल्छ, जुन चाहिँ हाम्रो कला भयो र 43.59 चाहिँ विकला भयो। यो चाहिँ हाम्रो चालन फल भनेर हामीले जुन मानेका थियौँ त्यो चालन फल अथवा गतिफल भनेर हामी जुन भन्छौँ त्यो चाहिँ हाम्रो यहाँबाट हामीले प्राप्त गऱ्यौँ 1543। यसलाई हामीले 1543 मात्र लेख्यौँ, दशमलव पछाडिकोलाई हामीलाई छोडिदियौँ गति अन्तर अथवा चालन फल। हामीले भुक्तांशको आधारमा गरेका छौँ, जुन भनेको बितेकोसँग चाहिँ हामीले निकालेको गति अन्तरलाई जोड्ने भनेका छौँ। यो कला हो, यो विकला हो, त्यसैले यहाँ बी भनेर लेखेको छ, विकलादिमान हो यो भनेर, अन्तिमको चाहिँ विकला हो भनेर यहाँ जनाइएको छ। हामीलाई 10 गतेको सूर्योदयकालीन सूर्य भनेको यति छ, 3 8 भयो, 0838 दिएको छ। यो 8 भनेको अंश, यो कला र यो विकला भयो, यो अगाडिको राशि हुने भयो। यसमा अब हामीले निकालेको गति अन्तर जुन छ यो 43 चाहिँ विकला, 15 चाहिँ हाम्रो कला भयो। यसलाई हामी जोडिदियौँ। 8 र 43 जोड्दा हामीले 51 प्राप्त गऱ्यौँ, यो हाम्रो विकला भयो। 15 र 3 जोड्दा हामीले 18 प्राप्त गर्छौँ, 8 अंश र 0 राशि भयो। यो चाहिँ हाम्रो स्पष्ट सूर्य हुने भयो। कहिलेको लागि त भन्दा वैशाख 10 गते 2081 सालको विराटनगरको लागि 11 बजेर 56 मिनट जाँदाखेरि है त। यो 11:56 चाहिँ स्ट्यान्डर्ड समय भयो, तर यो सूर्योदय स्पष्ट भनेको चाहिँ विराटनगरमा जन्मिनेको लागि हुने भयो अथवा विराटनगरको यतिखेर समयको लागि हुने भयो। देशमा त एउटै घडी प्रचलनमा छ, त्यसैले देशमा प्रचलनमा रहेको घडीको आधारमा यो विराटनगरको सूर्य स्पष्ट भयो। आशा छ तपाईहरूले आजको श्रृङ्खलामा उदयकालीन ग्रहबाट आफूलाई चाहिएको समयको लागि ग्रह स्पष्ट गर्न, सूर्य स्पष्ट गर्न सिक्नुभयो होला। यही एवं तरिकाले नै तपाईहरूले अन्य ग्रहहरूको पनि, यसमा चाहिँ चन्द्रमा पनि तपाईहरूले यही तरिकाले गर्न मिल्छ। अघिल्लो श्रृङ्खलामा हामीले बताएको आधारले तपाईहरूले गर्न चाहनुभयो भने चन्द्रमा बाहेक अन्य ग्रहलाई चाहिँ त्यसै गरी गर्न मिल्छ। चन्द्रमाको लागि चाहिँ तपाईहरूले अर्कै सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ, पछि हामी त्यसको पनि चर्चा गर्ने नै छौँ। भिडियो कस्तो लाग्दैछ तपाईहरूले कमेन्ट गरेर बताइदिनु भयो भने म अझ आभारी हुनेछु। अर्को श्रृङ्खलामा हामी पोखराको बारेमा जान्नेछौँ।